नमस्कार, म कोरोना भाइरसको बारेमा केही जानकारी गराउन गइरहेको छु। यो कोरोना भाइरस 1960मा पत्ता लागेको हो, तर यो नयाँ कोभिड-19 चीनको वुहान सहरको एउटा सीफुड र मासु पसलबाट सुरुवात भई अहिले विश्वभर नै महामारीको रूपमा फैलिएको छ। विश्वभर नै यसबाट सङ्क्रमित हुनेको सङ्ख्या 2,50,000 भन्दा बढी पुगिसकेको छ। त्यसमध्ये 80,000 जनालाई निको भइसकेको छ र 10,000 भन्दा बढी यसबाट मृत्यु भइसकेको छ। यो भाइरसले हाम्रो इम्युन सिस्टमलाई कमजोर बनाउँछ। यसको इन्क्युबेसन पिरियड 2 देखि 14 दिनको हुन्छ। यसका लक्षणहरू 2 देखि 14 दिनमा हाम्रो शरीरमा देखा पर्छ। यसका लक्षणहरू ज्वरो 100.4 डिग्री फ्रेनहाइटभन्दा बढी आउनु, सुक्खा खोकी लाग्नु र कफ, सर्टनेस अफ ब्रेथ यानि कि श्वास फुल्ने हो। यो भाइरस स्टिलमा, पेपरमा, गाउनमा 2 दिनसम्म बस्छ। काठ र काठबाट बनेको सामग्रीहरूमा 3 दिनसम्म बस्छ। त्यस्तै प्लास्टिक र प्लास्टिकबाट बनेको सामग्रीमा 5 दिनसम्म बस्छ र सङ्क्रमित मानिसबाट निस्केको एरोसोलमा 6 दिनसम्म बस्न सक्छ। एरोसोल भन्नाले ह्याचु गर्दा निस्केको ड्रपलेटहरूबाट। यसबाट बच्नको लागि हामीले विशेष सरसफाइमा ध्यान दिने, पटक पटक साबुन पानीले राम्ररी हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, सकेसम्म हात नमिलाउने, नमस्कार गर्ने, खोक्दा वा ह्याच्यु गर्दा नाक मुख छोपेर गर्ने, पशुपन्छीको सम्पर्कबाट टाढा बस्ने, 8 घन्टा नियमित सुत्ने, तातो पानी खाने, एक अर्काको सम्पर्कबाट टाढा बस्ने, उदाहरणको लागि 1 मिटरको दूरी बनाएर बस्ने। र यसबाट बच्नले हामीले हाम्रो इम्युन सिस्टमलाई बलियो बनाउनु पर्छ। हाम्रो इम्युन सिस्टमलाई बलियो बनाउनको लागि हामीले प्रशस्त मात्रामा भिटामिन सी खाने, जस्तै इक्जाम्पलको लागि कागती खाने, भेडे खुर्सानी खाने, सुन्तला खाने, अमला खाने इत्यादि चिजहरू खाने। त्यसै गरी जुसहरू, फ्रुटहरू, हरियो सागसब्जीहरू खाने, यसले हाम्रो इम्युन सिस्टमलाई बढाउँछ। नियमित रूपमा व्यायाम गर्ने, योग एक्सर्साइज गर्ने, मेडिटेसनहरू गर्ने। हिजो आज अफवाहहरू धेरै फैलिरहेको छ। यसकारण सही समाचारका लागि हामीले विश्व स्वास्थ्य संस्थान WHO वा सरकारी स्वास्थ्य कार्यालयले उपलब्ध गराएको जानकारीहरूमा मात्र विश्वास गर्नुहोस्। आफ्नो स्वास्थ्यको रक्षा गर्नुहोस्। धन्यवाद।